नमस्कार भाइ बहिनीहरू, स्वागत छ आजको कक्षामा। तपाईँहरू आशाको दियो कथाका अभ्यासहरू, त्यहाँ केही अभ्यासहरू छन्। हामीले कथा पठन गरिसकेका छौँ। तपाईँहरू त्यसको लागि तयार भएर आइसक्नु भएको छ। मलाई खुब खुसी लागेको छ। आज तपाईँहरूले कथा बुझेर त्यो अभ्यासमा के के प्रश्नहरू दिएका छन् त्यसको लागि एकदम तयार भएर आउनुभएको छ, होइन त? ल, अब तपाईँलाई मैले यहाँ पढ्नका लागि एउटा अनुच्छेद ल्याएको छु, हेर्नुहोस् त, पढ्नुहोस् त। तपाईँले पढिसकेकै हो। चमेली सुक्क सुक्क रुन थाल्छे, सुक्क सुक्क होइन, सुङ गर्नु पर्ने, सुक्क सुक्क रुन थाल्छे। मनमा फेरि धेरै बिगारेर पढ्ने होइन, सुक्क सुक्क गरेर अलि अलि मिलाएर पढ्नु पऱ्यो होइन। चमेली सुक्क सुक्क रुन थाल्छे, मनमा असह्य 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 सह्य असह्य, सहन नसक्ने असह्य असह्य पीडा बोकेर सबैले उसलाई हेरेर मजाक उडाइरहेका छन्। पोलेको घाउमा नुनचुक घसे झैँ उसलाई वचन बाणले घोचिरहेका छन्। बुदन गोजीबाट रुमाल झिकेर जिस्क्याउँछ। विरहको आँसु पुछ्ने रुमाल नरौ नरौ नानी, नानीको रुन्चे बानी, हामीलाई खोइ त पानी, भन त रुन्चे नानी, आँसु पुछ्ने रुमाल भो अब आँसु नझार। सबैजना वाह वाह भन्दै टेबल ठटाउँदै हाँस्छन्। कोही फनफनी घुमेर नाच्छन्। यत्तिकैमा कक्षा शिक्षक सविताको प्रवेश हुन्छ। हामीले अघिल्लो कक्षामा पनि यसबारेमा यो अनुच्छेद पढिसकेका थियौँ। तर यहाँ तपाईँले पढ्दाखेरि यहाँ रातो अक्षरमा हेर्नुहोस् त, रातो शब्द जस्तै रातोमा लेखिएको सुक्क सुक्क र फनफनी भन्ने छ। यसको अगाडि चाहिँ चमेली सुक्क सुक्क छ, अनि पछाडि चाहिँ सुक्क सुक्क रुन भनेर दिएको छ। सुक्क सुक्क रुन थाल्छे, अर्को चाहिँ फनफनी घुमेर नाच्छन् भनेर दिएको छ। ल, यो किन दिएको होला भन्नुहोस् त? सुक्क सुक्क कसरी प्रयोग गर्ने होला, फनफनी कसरी प्रयोग गर्ने होला, तपाईँले थाहा पाउनुभयो नि। त्यस्तै शब्द जस्तै सुक्क सुक्क त रुनेमा प्रयोग भयो, फनफनी घुम्नेमा प्रयोग गर्ने भयो। अब यो गुनगुन चाहिँ केमा होला त? यसको अर्थ के हो भाइ बहिनीहरू? आवाज निकाल्ने। जस्तै तपाईँहरू कहिलेकाहीँ कक्षामा गुनगुन गुनगुन आवाज निकाल्नुहुन्छ नि, आज त एकजनाले आवाज निकाल्नु भएको छैन। मैले प्रश्न सोध्छ भनेर हो कि क्या हो? होइन, तपाईँहरू सब तयार हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ होइन। गुनगुन भने आवाज निकाल्नु, ल गुनगुन आवाज निकाल्नु भनेर तपाईँले यस्तो आवाज निकाल्ने प्रयोग गर्ने। फेरि जस्तै उसले गुनगुन मादल बज्यो हुन्छ त? हुँदैन नि, आवाज निकाल्ने मात्रै हुन्छ नि। जस्तै उसले गालामा गुनगुन हिर्कायो हुन्छ? हुँदैन नि, होइन। तपाईँले गुनगुन शब्द ठिक ठाउँमा प्रयोग गर्नुपर्छ। जस्तै ऊ गुनगुन गुनगुन गरेर कराइरहेको थियो अथवा आवाज निकाल्दै थियो, मैले सम्झाएँ। पढाएको बेला गुनगुन आवाज निकाल्न हुँदैन, होइन। अब त्यस्तै गरी अब तपाईँलाई यसको वाक्य हेर्नु न। अब त्योभन्दा अगाडि अझै पनि हामीले वाक्य त मैले तपाईँलाई भने, फुङ्ग शब्दको चाहिँ के होला त? फुङ्ग हो, उन्नु, फुङ्ग उड्नु होइन, अनुहार फुङ्ग उडेको हुन्छ हो। टपक्क, टपक्क चाहिँ के त? के गर्ने होला टपक्क? टिप्नु होइन, कुनै कुरा टपक्क टिप्नु। जस्तै कुनै सामान छ भने टपक्क टिप्ने भन्छौँ नि हामी होइन, टपक्क टिप्ने अथवा लिने त्यस्तो है त, कुनै उठाउने, टपक्क टिप्नु। खाने मुखलाई जुङ्गाले छेक्दैन। अब जुङ्गा जति लामो भयो भने खाने मुखलाई छेक्छ त? खान मन लाग्यो भने खाना त खाँदाखेरि जुङ्गाले छेक्दैन। लामो लामो जुङ्गा भएका मानिस तपाईँले देख्नुभएको छ नि होइन। उनीहरूले अब खाएका छैनन् होला त? खाएका छन् पक्कै पनि। अनि जुङ्गाले छेक्नुपर्ने हो नि त, छेक्दैन। जुङ्गाले छेक भनेको के होला भन्नुहोस् त? खानेकुरामा यो प्रयोग हुन्छ त? त्यो अरू बेला पनि प्रयोग हुन्छ नि होइन। काम गर्नेलाई कुनै बाधाले रोक्न नसक्ने नि, जसले काम गर्छ। जस्तै तपाईँलाई कसैले पढ्नै दिएन भने पनि खाने मुखले मुखलाई चाहिँ जुङ्गाले छेक्छ? छेक्दैन नि। तपाईँहरू कतै कुनै बेला पनि राति बिहान दिउँसो बेलुका जसरी पनि पढ्नुहुन्छ नि होइन। हो, खाने मुखलाई जुङ्गाले छेक्दैन। तपाईँले अर्थ बुझ्नुभयो, गुनगुन, फुङ्ग, टपक्क, खाने मुखलाई जुङ्गाले छेक्दैन, यस्ता शब्दहरू तपाईँले टिप्नुपर्छ भाइ बहिनीहरू। पाठमा भएका यस्ता शब्दहरू टिप्नुहोस् होइन, अनुकरणात्मक शब्द, उखान, टुक्का, यस्ता खालका शब्दहरू टिपेर अनि त्यसपछि कुन कुन गाह्रो लाग्छ तपाईँले कक्षामा छलफल गर्ने, साथीहरूसँग सोध्ने, घरमा पनि यस्ता शब्दहरू तपाईँले घरमा को को हुनुहुन्छ उहाँहरूलाई सोध्न सक्नुहुन्छ, दाइ दिदी आमा बुवा जो जो हुनुहुन्छ नि जसलाई पनि तपाईँले, अनि उहाँहरूले बोलेको बेला पनि यस्ता शब्द प्रयोग भएको छ कि छैन, त्यस्ता शब्दहरू तपाईँले सुन्ने ध्यानपूर्वक, अरूको कुरा पनि सुन्ने अनि आफूले नबुझेको कुरा पनि यो भनेको चाहिँ के हो भनेर जिज्ञासा पनि राख्नुपर्छ, सोध्ने पनि गर्नुपर्छ। ल, गलल्ललाई वाक्यमा कसरी प्रयोग गर्ने होला? गलल्ल, ल आफूले आफूले सम्झिने, अब सबैले एकैपटक भन्यो भने त कहाँ बुझिन्छ र होइन। ल गलल्ल भने केमा प्रयोग हुने होला हेर्नुहोस् त, हाँस्नुमा। गलल्ल हाँस्ने हामीले पाठमा पनि प्रयोग गरिसकेका थियौँ नि त, हैन? साथीहरू गलल्ल हाँसेका थिए नि त। उनीहरू त साथी हिलोमा लडेको देखेर गलल्ल पो हाँस्छन् बा। ल हेर्नुहोस्, यस्तो वाक्य बनाएको। तपाईँले वाक्य बनाउँदा मलाई गलल्ल शब्दको अर्थ आउँदैन, मैले गलल्ल शब्दलाई चाहिँ वाक्यमा प्रयोग गरेँ भनेर त अर्थ आउँदैन नि त, होइन? गलल्ल त हाँस्नेमा प्रयोग गर्नु पर्यो। उनीहरू त साथी हिलोमा लडेको देखेर, हामी कोही कोही मानिस हिलोमा लडेको देख्यो भने, चिप्लेर लड्यो भने हाँस्छौँ नि, हाँस्नुहुन्छ त, हाँस उठ्छ होइन? हाँस उठे पनि अब त्यसरी हाँस्नु चाहिँ खास चाहिँ हुँदैन, होइन? अनि किनभने मान्छे लडेको दुःख देखेर हामीले हाँस्नुहुन्छ त। अब जे होस्, यहाँ चाहिँ उनीहरू त साथी हिलोमा लडेको देखेर गलल्ल पो हाँस्छन् बा भनेर गलल्ल हाँस्नु। तपाईँले यहाँ यसरी यस्ता शब्द प्रयोग गर्न पनि सक्नुहुन्छ। हाँस्नु नै प्रयोग, गलल्ल हाँस्नुपर्छ भनेर पनि लेख्नुपर्छ भन्ने छैन। हाँसेको, हाँस्छन् अनि हाँस्थ्यो भनेर पनि लेख्न मिल्छ है त। तर हाँस्ने शब्दमै प्रयोग गर्नु पर्यो। अब पोसाक, तपाईँलाई थाहा छ पोसाक भनेको के होला? पोसाक, ल हेर्नुहोस् त, लुगा, पहिरन, एकै किसिमको पहिरन पनि पोसाक भन्छौँ नि, हैन? अनि हामी विद्यालय जाँदा विद्यालयले तोकेकै पोसाक लगाउँछौँ। विद्यालयले यस्तो लुगा लगाउनुपर्छ भन्छ, ड्रेस पनि भन्छन् हैन कोही कोहीले। हो, हामी विद्यालय जाँदा विद्यालयले तोकेकै पोसाक, कुन पोसाक तोकिदिएको छ यो लगाउनु है भन्छ नि कसैले। अब जस्तै कुन यो बार यो लगाउनु भनेको हुन्छ, अथवा सधैँ एउटै लुगा तोकिदिएको पनि हुन्छ, अथवा यही लगाउनु पर्छ भनेर एउटै रङको हैन, फरक फरक रङको पनि हुनसक्छ। हो, त्यसरी तोकेकै पोसाक लगाउँछौँ भनेर यसरी वाक्य बनाएको छ। लुगा तोकेकै लुगा लगाउँछौँ भने हो यो, हैन? वाक्य बनाउन सक्नुहुन्छ नि। हामी वाक्यमा प्रयोग गर्दैछौँ, हामीलाई अर्थ पनि थाहा भयो। अब तपाईँलाई वाक्य मात्रै बनाऊ भन्यो भने अर्थ लेख्नु परेन, अर्थ लेख्नुहोस् भन्यो भने अर्थ मात्रै लेख्ने, वाक्य बनाउनुहोस् भन्यो भने वाक्य बनाउने, हैन? शब्द अब एउटा शब्द दिएको छ भने हामीले त्यसलाई अर्थ पनि लेख्न सक्यौँ, उच्चारण गर्न पनि जान्न, पोसाक भन्छौँ हामी यसलाई, हैन? उच्चारण गर भने उच्चारण गर्ने, अब के भनेको छ त्यही गर्नुपर्छ नि त। अब घाउमा नुनचुक घस्नु भनेको छ, यसलाई वाक्यमा प्रयोग गर्ने रे। अर्थ बुझाउन के होला घाउमा नुनचुक गर्ने भनेको, है त? चोट वा दुःखमाथि चोट वा दुःख दिनु। अब दुःखमाथि दुःख दिनु भने नि हुन्छ। अब कसैलाई चोट परेको छ, त्यस चोटमा अथवा दुःखमा चाहिँ फेरि दुःख चाहिँ भयो थपिदियो भने के हुन्छ? घाउमा नुनचुक घस्नु, उसै त घाउ छ अनि नुन हालेपछि के होला, नुन अथवा चुक हालेपछि के होला भन्नुहोस् त? झन् बढी दुख्छ नि त, दुःखमाथि झन् बढी दुःख दिनु, होइन? त्यसलाई वाक्यमा प्रयोग गरौँ न त। गरिबलाई हेपेर जिस्क्याउनु भनेको घाउमा नुनचुक घस्नु जस्तै हो। गरिबलाई हेप्नु हुँदैन, ऊ आफै गरिब भएर उसलाई दुःख भएको छ, झन् हामीले हेप्यौँ भने के हुन्छ त? हो भाइ बहिनीहरू, त्यसरी हामीले घाउमा नुनचुक घस्नु चाहिँ हुँदैन। अब तपाईँलाई यहाँ केही उखानहरू हेर्नुहोस् त, दिएको छु मैले, केही उखानहरू छन्, ती उखानहरू चाहिँ यसको अर्थ यसो छलफल गरौँ न त, के भनेको होला भनेर। हो, के होला? ल, ढुङ्गो खोज्दा देउता मिल्नु भनेको सामान्य वस्तु खोज्दा बहुमूल्य वस्तु प्राप्त गर्नु। सामान्य कुरा खोजेको हुन्छ कहिलेकाहीँ, त्यस्तो बेला चाहिँ एकदम मूल्यवान कुरा पायौँ भने, विशेष कुरा पायौँ भने हामी ढुङ्गो खोज्दा देउता मिल्नु भनेर भन्छौँ। साँप पनि मरोस् लट्ठी पनि नभाँचिएसको के रहेछ त? केही पनि नगुमाइकन काम फत्ते गर्ने। अब कुनै काम सक्नु छ अनि तपाईँले कुनै पनि कुरा नबिगारिकन गर्नु छ भने हामी साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् यसरी गर्नुपर्छ भनेर भन्छौँ। अनि नाच्न नजाने आँगन टेढो भनेको के नि? के होला सम्झनुहोस् त। हो, आफ्नो ढङ्ग नभइकन अर्कामाथि दोष थोपर्ने। आफ्नो ढङ्ग छैन अनि ढङ्ग नभएपछि अर्कालाई दोष दिन्छौँ नि, आफ्नो आफूले कसरी गर्ने भन्ने आफूलाई नै थाहा हुँदैन। अनि यसपछि ए यसले गरेर बिगारिदिएको नत्र मेरो राम्रो हुन्थ्यो भन्छौँ नि हामी। त्यस्तो बेला यस्तो उखान प्रयोग गर्ने। अघिको तितो तितो पछिको मिठो के भने होला? पहिला तितो अनि पछि मिठो भनेको के होला? कुन बेला प्रयोग गर्ने? पहिले नराम्रो वा दुःख भए पनि पछाडि राम्रो वा सुख हुँदा बेस हो। पहिला नराम्रो छ दुःख हुन्छ भने पनि पछाडि राम्रो हुन्छ भने अघिको तितो पछिको मिठो भनेको यही हो भनेर हामी प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। एउटा कथा हामीले पढेको कथाको अंश छ है भाइ बहिनीहरू, एकपटक हेर्नुहोस् त। सबै गलल्ल हाँस्छन्। बुदनले उठेर भन्छ, मन लागे आयो नलागे नआयो, भेटे खायो नभेटे नखायो, आयो एउटा अचम्मको पोको आयो। यहाँ रातो रातो अक्षरमा दिएको छ है, के होला यसो विचार गर्नुहोस् त। चमेली कक्षामा गएर बेन्चमा मुन्टो राखेर नबोली बस्छिन्।
कल्पनाले, ए साथी हो, केही काम नपाए जस्तो अरूलाई उडाएर बस्छौ, मानिसको बाध्यता नबुझी यसरी खिल्ली उडाउन लाज लाग्दैन? कल्पनाले त्यो भने। पाल्तेनले त्यही त भनेको, यी हुने खानेका सन्तानलाई गरिबको मर्म के थाहा, पाल्तेनले भनेको छ। अनि अभिनवले उड्यो चरी उड्यो, नाच्यो चरी नाच्यो भनेर भनेको छ। अनि धनीरामले बारुले कम्मर भाँच्यो, नाच्यो चरी। हेर्नुहोस् न कति धेरै मानिसहरूले बोले, बुधन, चमेली, कल्पना, पाल्तेन, अभिनव, धनीराम, यी अब के हुन् त? हेर्नुहोस् त, यी व्यक्तिहरू छन् नि, यहाँ यति धेरै व्यक्तिहरूले यहाँ बोलेको कुरा दिएको छ। हामी कथामा यसरी बोल्ने व्यक्तिलाई के भन्छौँ? ल भन्नुहोस् त, के भन्छौँ होला? पात्र, पात्र भन्छौँ। हेर्नुहोस्, अब धेरैजना भएको हुनाले हामी पात्रहरू भन्छौँ। ल, कथामा तपाईँले पात्रहरू प्रयोग गर्न सक्नुहुन्छ। यसरी कथामा पात्र प्रयोग गर्दा, जस्तै अब हामीले कथा भन्यौँ भने हामी कथा भन्नेलाई त कथावाचक भन्छौँ नि त, होइन? तर कथामै प्रयोग भएका व्यक्ति छन् भने चाहिँ हामी त्यसलाई के भन्छौँ? जस्तै कल्पना त्यो कथाको, आशाको दियो कथाको पात्र हो, पाल्तेन पनि पात्र हो, हामी चरित्र पनि भन्छौँ कहिलेकाहीँ, होइन? अनि यसपछि पात्रहरू यहाँ यति धेरै पात्रहरू रहेछन् नि त, यी पात्रहरू कस्ता हुन् भनेर आजले हामीले जान्नुपर्छ है भाइ बहिनीहरू। ल, यहाँ तपाईँले अघिल्लो कक्षामा पनि थाहा पाउनु भएको थियो, कथामा यो चाहिँ आशाको दियोमा प्रयोग भएका पात्रहरू कुन कुन हुन् भन्दा तपाईँलाई धेरै यो पात्रहरू दिएको थियो। तपाईँले चमेली, आमा, सविता गुरुआमा, सविता गुरुआमा अथवा सविता मात्रै भन्दा नि भयो, सविता त गुरुआमा हो, होइन? अनि कल्पना, पाल्तेन, अभिनव, धनीराम, बुधन यी पात्रहरू छन् भन्ने थाहा पाउनुभयो। तर अब यी पात्रहरू कस्ता पात्र हुन् भनेर पनि जान्नुपर्छ। ल, यो एकपटक तपाईँले तलको अनुच्छेद पढेर सविता गुरुआमा कुन किसिमकी पात्र हुन् भन्ने अनुमान गर्नुहोस् भनेर एउटा प्रश्न राखेँ मैले। ल त, सविताले यो भनेको कुराबाट तपाईँले थाहा पाउनुपर्छ है, सविता गुरुआमा कस्ती हुन् भनेर। तपाईँले यो कथा त पढिसक्नुभयो नि, सविता कस्ती हुन् त, सविता गुरुआमालाई कस्ती गुरुआमा भन्नुपर्छ होला? हो, त्यो चरित्र चित्रण गर्ने हो, पात्रको चित्रण गर्ने, पात्रको वर्णन गर्नुहोस्। सविता कस्ती पात्र हुन् तपाईँले भन्नुहोस् भन्यो भने तपाईँले यस्तै कथा पढेर थाहा पाउने। ल, एकपटक यो हेर्दै गर्नुहोस् त, हेर्दै हुनुहुन्छ? उनले भनेको कुरा, उनले कसलाई के भनेकी छन् त्यहाँबाट थाहा पाउनुपर्छ। ल, मैले यहाँ सविता गुरुआमा भन्ने यहाँ चाहिँ तपाईँलाई पहिला यहाँ एउटा टाँस्छु है त। सविता गुरुआमा है त, तपाईँलाई यहाँ म टाँस्छु अनि यसपछि गुरुआमाले के भनेको छ भन्ने तपाईँले थाहा पाउनुपर्छ है। ल, सविता गुरुआमाले के भनेकी छिन् तपाईँले यहाँबाट चाहिँ जस्तै अब यहाँ हेर पढ्नुभयो नि, सविता गुरुआमाले जस्तै यस्तो समयमा धैर्यले काम लिनुपर्छ भनेर उनले सम्झाएकी छन् कसलाई? चमेलीलाई। अब उनी कस्तो पात्र हुन् भन्ने कुरा हामीले यहाँ अरू पनि चित्रकला, सुमधुर स्वर, विनम्रता, कविता लेख्ने भन्ने जस्ता कुरा यहाँ उनले बुझाएकी हुनाले अब यी तपाईँले बुँदामा सम्झिनुहोस् न त कस्ती कस्ती पात्र हुन्। ल भाइ बहिनीहरू, यहाँ मैले टिपेको छु। अब तपाईँले यसलाई यसका आधारमा तपाईँले सम्झेको र यो के कसो छ हेर्नुहोस् है त, हेर्दै हुनुहुन्छ? ल, हेर्दै हुनुहुन्छ? हो, यहाँ चाहिँ हामी सविता गुरुआमाको विशेषता अर्थात् गुण अथवा उनी कस्ती पात्र हुन् भन्ने कुरा हामी चिन्दैछौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ जस्तै असल पात्र, असल पात्र हो, उनी चाहिँ असल पात्र हुन् सविता गुरुआमा। कथामा खराब पात्र पनि छन् नि त, खराब व्यक्ति पनि छन् नि त, होइन? असल पात्र। अनि आदर्श गुरुआमा, आदर्श गुरुआमा हो नि त, उनी जस्ती गुरुआमा हुनुपर्छ सबै गुरुआमा। सबै गुरु अथवा गुरुआमा असल हुन्छन् भन्ने छ त? कतिपय गुरु गुरुआमाहरू चाहिँ हुन त गुरु गुरुआमा सबै असल हुन्छन् होइन, तर कहिलेकाहीँ बाटो बिराउन पनि सक्छन् मान्छेले, ऊ मान्छे हो नि त, भुल गर्न सक्छन् नि त, होइन? अनि यहाँ चाहिँ सविता गुरुआमा असल। अनि एक अर्काका दुःखमा सहयोगी बन्न र विनम्र हुन प्रेरणा दिने शिक्षक। ल हेर्नुहोस्, यहाँ चाहिँ उनले चाहिँ एक अर्कालाई चाहिँ, एक अर्कामा भनेको साथीहरू एक अर्कामा मिल्नुपर्छ, दुःख सुखमा साथ दिनुपर्छ, विनम्र हुनुपर्छ, अनि त्यसपछि गएर सहयोगी पनि बन्नुपर्छ भनेर उनले यहाँ के त भनेकी छन्। अनि आफ्ना विद्यार्थीको गुण अवगुण पहिचान गरी आवश्यक परामर्श दिने शिक्षक। ल हेर्नुहोस्, आफ्ना गुण, अब त्यहाँ विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू के थिए भन्नुहोस् त, कक्षामा खराब थिए होइन, गिल्ला गर्ने, खिसी गर्ने त्यस्ता विद्यार्थीहरू पनि थिए। अनि तिनी चाहिँ को विद्यार्थी राम्रो, कसलाई कस्तो चाहिँ परामर्श भनेको सुझाव सल्लाह होइन, त्यस्तो दिने, त्यस्तो शिक्षक हुनुहुने। त्यसैले अब यसरी राम्रो गर्नुपर्छ भनेर त्यहाँ चाहिँ सुझाव दिने त्यस्ती चाहिँ गुरुआमा हुन्।
अनि अर्को, समस्यालाई डटेर समाधान गर्नुपर्ने, समस्यासँग चाहिँ जुझ्नुपर्छ भाइ बहिनीहरू। समस्या जहिले पनि आउँछ नि त, उकाली ओह्राली त्यस्ता समस्याहरू आउँछ। अनि त्यसबाट चाहिँ हरेस खान नहुने, सफल मान्छे बन्नुपर्छ भनेर प्रेरित गर्ने। अनि अब तपाईँ सफल मान्छे हुन, हरेक व्यक्ति विद्यार्थी सबै व्यक्ति चाहिँ सफल हुनुपर्छ, तिमीहरू पनि सफल बन भनेर प्रेरणा दिएको हो नि त, यस्तो गर्नुपर्छ भनेर सुझाव सल्लाह दियो। चमेलीमा आशाको दियो जगाइदिने सफल शिक्षक। चमेलीको मन परिवर्तन गरिदिएर मनमा भएको चिन्ता, मनमा भएको निराशा सबै हटाइदिने काम कसले गरेकी छन् त? यहाँ सबिता गुरुआमाले। त्यसैले सबिता गुरुआमा असल पात्र हुन् भनेर तपाईँले वर्णन गर्नुपर्छ। ल भाइ बहिनीहरू, अब सबिता गुरुआमाको त्यसरी वर्णन गर्दा अब तपाईँले अनुच्छेदमा त्यो त बुँदा भयो होइन, अब त्यो बुँदा जस्तै गरी अब तपाईँले चमेली कस्ती पात्र हुन् भनेर तपाईँले भन्नुपर्छ भाइ बहिनीहरू। कस्ती पात्र हुन् त चमेली, त्यस्तै गरी तपाईँले सम्झिने अनि यसपछि चर्चा गर्ने। अब 10-11 वर्षकी चमेली आशाको दियो कथाकी असल पात्र हुन् होइन। उनले इन्तु न चिन्तु भएर लडिरहेकी आमालाई औषधि र जाउलो खुवाएर बचाएकी छन्। आर्थिक अवस्था कमजोर भएर औषधि समेत किन्न नसक्ने भएकाले चमेलीले विद्यालय नगई पानी बेचेर पैसा कमाइन्। आफ्नो भविष्य सुन्दर बनाउन चाहने आमाको रहरलाई साकार पार्न चमेलीले धेरै दुःख गरेकी छन्। कतिपय साथीभाइहरूले खिसी गर्दा गरिबीको कठोर पीडा नबुझेको ठान्ने चमेली अरूलाई दोषी नदेख्ने पात्र हुन्। अरूलाई दोषी देख्दिनन् नि उनी। आफ्नो पढाइभन्दा आमाको उपचार पहिले गर्नुपर्छ भन्ने असल पात्र चमेलीलाई सबिता गुरुआमाबाट सुनसँग तुलना गरेको पाइन्छ। बिरामी आमाको स्याहार सुसार गर्दै आमाको माया गर्ने, खाएका जुठा भाँडा माझ्ने, कोठा सफा गर्ने आदि घरायसी कार्य गर्ने चमेली असल चरित्र भएकी पात्र हुन्। चमेली सहनशील, साथीभाइसँग मिल्ने, विनम्र हुने, एक आपसमा सहयोग गर्ने, समस्यामा चाहिँ धैर्य गर्ने चरित्रको रूपमा देखा परेकी छन्। आफ्नो दुःखलाई बाहिर प्रकट नगर्ने चमेलीले आफूलाई परेको दुःख लुकाएर निराश भई दुःखदायी जीवन बिताएकी छन्। उनलाई त त्यहाँ दुःख छ नि त होइन। कथामा चमेलीलाई सबिता गुरुआमा र साथी कल्पनाले गर्दा राम्ररी पढ्ने, आफ्ना लागि, आमाका लागि र देशका लागि केही गर्न सक्छु भनेर मनमा आशाको दियो जगाउन सक्छु भन्ने पात्रको रूपमा चिनाइएको छ। ल, कस्ती पात्र हुनुहुँदा म अब केही गर्न सक्छु भन्ने आशा जगाएको पात्र भनेर उनीभित्र चाहिँ आशाको दियो जागेको छ। भाइ बहिनीहरू, उनी त्यस्तै पात्र हुन् भनेर वर्णन गर्ने। यति धेरै नसके अलि थोरै गरे पनि हुन्छ, अझ सक्नुहुन्छ भने अझ लेख्दा पनि तपाईँले जानेको जति लेख्ने त हो नि, होइन भाइ बहिनीहरू? हामीले धेरै कुराहरू पढिसकेका छौँ। अब आशाको दियो कथाकी पात्र आमाको सम्बन्धमा लेख्नुहोस् भन्यो भने तपाईँले आमा कस्ती पात्र हुन् भनेर तपाईँले थाहा पाउनु पर्ने हुन्छ। आमा कस्ती पात्र हुन् हेर्नुहोस् त, असल पात्र, गरिब भए पनि सन्तानलाई ठुलो बनाउने, मान्छे बनाउने रहर यिनमा छ। अनि स्वास्थ्य बिग्रेर इन्तु न चिन्तु भएर थला परेकी छन्। स्वास्थ्यमा सुधार आएर अब बाँच्ने आशा पलाएको देखिन्छ। यिनले पति गुमाएकी छन्। सहाराविहीन भए पनि अरूको घरमा गएर काम गरेर छोरी चमेलीको पढाइलाई निरन्तरता दिएर ठुलो मान्छे बनाउने रहर गर्ने अभिभावक बनेकी छन्। चमेलीकी आमाले अभावमा पनि सन्तानप्रतिको आफ्नो कर्तव्य पालन गर्ने असल आमाको भूमिका खेलेकी छन्। त भाइ बहिनीहरू, तपाईँले अहिले छलफलबाट के बुझ्नुभयो? हामीले के के छलफल गऱ्यौँ त? ल भन्नुहोस् त। हो, कथामा प्रयोग गरेका पात्रहरू भन्न सक्ने भयौँ, अनि मुख्य मुख्य भनाइको चर्चा गर्न सक्ने भयौँ, पात्रहरूको चरित्र चित्रण गर्न सक्ने भयौँ अथवा कस्ता व्यक्ति हुन् भनेर भन्न सक्ने भयौँ, होइन त? ल, अब चाहिँ कथामा प्रयोग भएका केही शब्दका अर्थहरू पनि भन्न सक्ने भइसकेपछि अब हामी बाँकी अंश पढ्छौँ। त भाइ बहिनीहरू, हामी अब भाव विस्तार गर्नुहोस् भन्नेमा जाउँ। त भाव भनेको आशय, तपाईँलाई कुनै भनाइदिएको हुन्छ, त्यसको आशय के हो त, त्यो सिकाउन त, है त। अभ्यास गर्ने क्रममा कथामा समस्या भए समाधान पनि त निस्किन्छ नि भन्ने वाक्य प्रयोग भएको थियो, होइन त? ल, यसले यो भनेको के हो त? यसलाई विस्तार गर्ने। विस्तार गर्ने भनेको के? बढाउने, होइन? रबर, सानो रबर छ, रबर तन्काएर कतिसम्म तन्किन्छ त्यतिसम्म तन्काउने, यो पनि त एउटा विचार हो नि। समस्या भए समाधान पनि त निस्किन्छ नि भन्ने एउटा विचार हो। यो भनाइलाई हामीले बढाउनु पर्यो भाइ बहिनीहरू। म तपाईँहरूलाई केही नमुनाहरू देखाउँछु है।
त्यो नमुना देखाइसकेपछि चाहिँ अनि तपाईँले अब यस्तो अब एउटै यही प्रश्नको समस्या भए समाधान पनि त निस्किन्छ नि भन्नेको यही प्रश्नको केही उत्तरहरू तपाईँलाई देखाउँछु। त्यो उत्तर देखाइसकेपछि तपाईँले पनि यसै गरी बढाउन सक्नुहुन्छ है त। ल, अब भाव विस्तार गर्नुहोस् भनेर त्यसरी दिइसकेपछि अब एउटा उत्तर हेरौँ त। प्रस्तुत कथाको अंश आशाको दियो कथाबाट निकालिएको हो। अब एउटा विद्यार्थीले यस्तो लेख्यो, अर्को विद्यार्थीले अर्को लेख्यो, अनि त्यसपछि तपाईँकै अर्को साथीले अर्को लेख्ला। सबैको उत्तर त एउटै हुँदैन नि त, किनभने विचार त फरक फरक हुन्छ। तर यहाँ मूल कुरा त समस्या भए समाधान पनि त निस्किन्छ नि भनेर समाधान पनि दिनु पर्यो, समस्या नि देखाउनु पर्यो, समाधान पनि देखाउनु पर्यो। यो वाक्य कल्पनाले चमेलीलाई भनेकी हुन्। वास्तवमा जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। समस्या भनेकै समाधान निकाल्न गाह्रो भएको अवस्था हो, यो जटिल अवस्था हो। यस्तो गाह्रो अवस्थाबाट सजिलो अवस्थातिर जानु वा टुङ्ग्याउनु नै समाधान हो। कुनै पनि समस्याले नै मानिसलाई समस्या सिर्जना गर्छ। समस्याले नै समस्या ल्याउने त हो नि, होइन? गाह्रो अवस्थाले समस्या ल्याउने हो नि त। दुःख पर्नु, अप्ठ्यारो अवस्था आउनु अथवा आपत विपद पर्नु नै समस्या हुनु हो। अनि आशाको दियो कथामा गरिबीले गर्दा नै चमेलीलाई दुःख परेको हो। आर्थिक अवस्था कमजोर भएकाले विद्यालय नै नजानु उनको समस्या हो। यसको समाधानका लागि नै चमेलीले पानी बेचेकी छन्। त्यसैले भन्न सकिन्छ कि समस्या भए समाधान पनि निस्किन्छ नि, हैन? पानी बेच्नु पर्यो, किनभने आमा बिरामी, बिरामी आमालाई उपचार गर्नु पर्यो। पानी नबेची धरै थिएन, सुखै थिएन नि त, हैन? पानी बेच्नु पर्यो, समाधान भएन। पानी बेचिसकेपछि पैसा आयो, त्यही पैसाले उनले जाउलो पकाएर, चामल किनेर जाउलो पकाएर खुवाइन्, हैन? अनि त्यसपछि अर्को के त, उनले सिटामोल पनि खुवाइन्। ल, भाव विस्तार यसरी गर्न सक्नुहुन्छ। एउटा नमुना यस्तो हो। अब अर्को पनि एउटा नमुना हेरौँ न त। समस्या भए समाधान पनि त निस्किन्छ नि, हैन? यहाँ कुनै न कुनै बेला मानिसलाई समस्या पर्छ। अब यसरी उत्तरको सुरुवात गरिएको छ। तपाईँहरूले पनि यस्तै गरी लेख्नुपर्छ भन्ने छैन। मनमा तपाईँलाई कुन भाव आउँछ, कुन विचार आउँछ, त्यही अनुसार सुरु गर्ने। जुनसुकै समस्याको समाधान पनि निस्कन्छ। समस्याले शारीरिक र मानसिक रूपमा अप्ठ्यारो अवस्था ल्याउने हुँदा यसको उचित समाधान पनि निकाल्नुपर्छ। अब मान्छेलाई समस्याले के निम्त्याउँछ त, के ल्याउँछ भन्नुहोस्? समस्या भइसकेपछि शारीरिक र मानसिक रूपमा अप्ठ्यारो अवस्था ल्याउँछ। शारीरिक अप्ठ्यारो भनेको के? शरीरलाई दुःख हुन्छ, त्यस्तो अप्ठ्यारो, त्यस्तो दुःखलाई शारीरिक दुःख भनिन्छ। मानसिक भनेको मनसँग सम्बन्धित। अनि मानसिक रूपमा पनि त हुन्छ नि, चिन्ता हुने, हैन, अथवा निद्रा नलाग्ने, अथवा त्यही कुराहरू पटक पटक सम्झिरहने, त्यस्ता खालका चाहिँ दुःख पनि हुन्छन्। अनि यसको समाधान पनि निकाल्नुपर्छ। चमेलीले पानी बेचेर जाउलोका लागि चामल र औषधि किनेकी छन् उनले। यहाँ आमालाई औषधि र जाउलो दिन नसक्दा उनलाई समस्या भएको छ, त्यो त समस्या हो। अनि यसको समाधानका लागि पानी बेच्न गएकी छन्। वास्तवमा चमेलीलाई परेको समस्या समाधानका लागि गुरुआमा र मिल्ने साथी कल्पनाले जुन प्रयत्न गरेका छन् त्यो पनि समाधान हो। ल हेर्नु, समाधान भनेको त उपाय रहेछ नि त, हैन? जहाँ समस्या छ त्यहाँ चाहिँ समाधान गर्न सकिन्छ, उपाय पनि निस्किन्छ, धेरै उपाय हुन्छ भाइ बहिनीहरू। कुनै पनि समस्या पऱ्यो भनेर आत्तिनु हुँदैन, निराश हुनु हुँदैन, हैन? त्यही कुरा यहाँ लेख्ने त हो नि, आउँछ तपाईँहरूलाई। त्यसैले त आफ्नै मिल्ने साथीबाट समस्या समाधानका उपाय निस्कन्छ। तपाईँले आफ्ना मिल्ने साथीलाई यस्ता समस्याहरू भन्ने, अनि यसो गर्दा समाधान पनि निस्किन्छ। जसरी कालो बादलभित्र पनि सेतो चाँदीको घेरा हुन्छ। तपाईँले कालो बादल हेर्नुभयो भने त्यहाँ बादलमा पनि सेतो घेरा हुन्छ, छेउछेउमा सेतो देखिन्छ बादल, हैन? त्यस्तै गरी जस्तोसुकै समस्याको पनि समाधानको बाटो हुन्छ भन्ने आशावादी सकारात्मक सन्देश यसले प्रवाह गरेको छ। हामी आशावादी बन्नुपर्छ। आशावादी भनेको पक्का हुन्छ, म गर्न सक्छु, यो समस्या समाधान हुन्छ भन्नु पर्यो। म सक्दिनँ होला, यस्तो होला अथवा यस्तो गर्दिनँ भनेर तपाईँले निराश हुनु हुँदैन, है त। अनि अन्त्यमा यसको निष्कर्षमा, निचोडमा, अन्तिममा के विचार हेर्नुहोस् त, विचार राखिएको छ। तसर्थ समस्याबाट भागेर वा त्यसबाट निराश भएर होइन, धैर्य गरी विभिन्न उपाय रच्नुपर्छ। मानिसलाई समस्या आउँछ र समाधान पनि अवश्य गर्न सकिन्छ भन्ने मूल भाव प्रस्तुत कथांशले दिएको छ। यो कथांश भनेको कथाको अंशले दिएको छ भने पनि हुन्छ भाइ बहिनी। ल, एउटै कुरालाई हामीले दुई तरिकाबाट उत्तर दिन सकिन्छ भनेर हामीले बुझ्यौँ।
अब एउटा यहाँ एउटा तपाईँकै एकजना साथीले चाहिँ यहाँ एउटा उत्तर लेखेको रहेछ। हेर्नुहोस् त, उनकै अक्षरमा मैले यहाँ ल्याएको छु। अब यो उत्तरमा चाहिँ अर्कै तरिकाले, अघिको उत्तरमा एउटा तरिकाबाट उत्तर थियो, सुरुवात गरेको थियो, यहाँ अर्कै तरिकाबाट छ। मानव जीवनमा धेरै नै समस्याहरू आउँछन्। सङ्घर्षमय जीवनमा हामीले धेरै समस्याहरूसँग जुझ्नुपर्छ। समस्याहरूसँग डराउने होइन, त्यसलाई समाधान गर्ने विकल्पहरू खोज्नुपर्छ। समस्या परेको बेला आफ्नो आत्मबललाई घटाउनुको साटो यहाँ बिगारेका रहेछन्, साटो भनेर बुझ्नु पर्यो। साटो धैर्य भावले समस्याको समाधानका निम्ति उपाय खोज्नुपर्छ। हेर्नुहोस्, एउटै विचार हो तर फरक फरक मानिसले उत्तर चाहिँ फरक फरक दिएको देखिन्छ, हैन? तपाईँले सरसार्ती पढ्नुभयो भने यहाँ के देख्नुहुन्छ भने समस्याबाट नडराई हामीले सङ्घर्ष र परिश्रमले पहिला समस्या पत्ता लगाउनुपर्छ। समस्या पत्ता लगाउनु नै त्यसको आधा समाधान निकाल्नु हो भनेर। ल हेर्नु, तपाईँले समस्या के हो भनेर पहिला पत्ता लगाउनु पर्यो, अनि समाधान त निस्किहाल्छ। ल, एउटै कुरालाई अब भाव विस्तार गर्न सक्नुहुन्छ त? पक्कै पनि भाइ बहिनीहरू, तपाईँले यस्ता नमुनाहरू जति धेरैजना साथीहरूको उत्तर पढ्ने गर्नुहोस्। आफ्ना साथीले कस्तो उत्तर लेखे भनेर तपाईँले उनीहरूका विचार बुझ्नुहोस् अनि आफ्नो पनि उत्तर हेर्नुहोस्, अनि तपाईँको उत्तर त उत्कृष्ट हुन्छ। तर अर्काको सार्ने, हुबहु नक्कल गर्ने गर्नु हुँदैन, हैन? तपाईँले आफैले विचारहरू, आफ्ना विचार खेलाउँदै त्यस दिएको कुरालाई विस्तार अथवा बढाउने काम गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब एउटा आशाको दियो कथाको सन्देश लेख्नुहोस् भन्ने प्रश्न छ। म तपाईँलाई त्यो प्रश्न दिन्छु। ल, यो प्रश्नको उत्तर के छ हेरौँ है त। सन्देश भनेको के, यसले भन्न खोजेको के हो, यो कथाको उद्देश्य के हो भनेको छ। ल, एकपटक यहाँ लेखेको उत्तर एकपटक हामी हेरौँ है त। हामी छलफल गर्दैछौँ, तपाईँहरूले पनि सोचिसक्नु भएको छ। अब त्यो सोचाइ र यहाँ के के मिल्छ मिल्दैन। आशाको दियो कथाले मानिसलाई समस्या पर्दा निराश नभई धैर्यका साथ त्यसको डटेर सामना गर्नुपर्छ भन्ने सन्देश दिएको छ। सफल मान्छे बन्नका लागि आफूमा भएका सिप र गुणको सदुपयोग गर्नुपर्छ। जस्तै उनले पानी बेच्ने, अनि त्यसपछि विनम्रता, चित्र बनाउने गुण यहाँ चमेलीमा थियो नि त। अरूलाई होच्याउने, खिसी गर्ने, दुःख दिने कार्य गर्नु हुँदैन। विनम्र हुने, एक अर्कामा सहयोगी बन्ने, आफ्नो क्षमता पहिचान गरी आफूले सकेको कार्य गर्नुपर्छ। बालबालिकाको मनोविज्ञान बुझेर आमा बाबुले उनीहरूको सुन्दर भविष्य निर्माण गर्नुपर्छ। यो पनि कथाको सन्देश हो। बालबालिकाले पनि बाबुआमाप्रति कर्तव्य पुरा गर्नुपर्छ। यहाँ गरेकी हेर्नुहोस् त, चमेलीकी आमाले कर्तव्य पुरा गरेकी हुन्, होइन? असल मित्रले आफ्नो साथीको मनोभावना बुझी आवश्यक परेका समयमा सहारा, सहयोग र हौसला दिनुपर्छ। सहारा पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ, हौसला पनि दिनुपर्छ। यहाँ कल्पनाले गरेकी छन् नि त, होइन कथामा। असल साथीको गुण त्यही हो नि। मनोभावना भनेको मनको कुरा बुझ्ने, साथीलाई दुःख सुख के परेको छ बुझ्नुपर्छ। सुखमा साथ दिने, दुःखमा चाहिँ भाग्ने गर्नु हुँदैन नि, होइन र? अब सङ्घर्षपूर्ण जीवनमा समस्यादेखि नभागी जीवनलाई सुन्दर आकार दिनुपर्छ। यसरी जसरी सुनको आकार हुन्छ नि, सुनलाई विभिन्न आकारमा बदल्न सकिन्छ नि, होइन? त्यस्तै गरी हाम्रो जीवनलाई पनि के बनाउने, कस्तो बनाउने भन्ने कुरा हामी कसरी सङ्घर्ष गर्छौँ भन्ने कुराले निर्भर गर्छ। त्यसैले भाइ बहिनीहरू, यसरी प्रत्येक मानिसमा आशाको दियो जगाएर निरन्तर चाहिँ त्यसलाई बाल्ने, आशाको दियो बाल्ने भनेको है भाइ बहिनीहरू, निरन्तर बाल्ने कोसिस गर्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको छ। ल, आशाको दियो जगाउनु, दियो दीप बगाउँदा जस्तै त्यहाँ दियो बाल्दा के हुन्छ, उज्यालो हुन्छ नि, त्यसै गरी आशाको दियो हामीले जगाउन सक्यौँ भने यो कथाले हामीलाई दिएको सन्देश चाहिँ पुरा हुन्छ। यसको उद्देश्य त्यही हो भाइ बहिनीहरू। यसरी कथा लेख्न सक्नु, कथाको चाहिँ सन्देश लेख्न सक्नुहुन्छ त अब। भाइ बहिनीहरू, तपाईँले यही लेख्नुपर्छ भन्ने छैन, तर कथाले के के भन्न खोजेको छ तपाईँले उत्तर चाहिँ उनीहरूले भनेका कुराबाट मिलाउँदै सम्झाउँदै लेख्नुपर्छ। ल, यसरी अभ्यास गर्नुहोस् है त भाइ बहिनीहरू। अब एउटा कसले कसलाई भनेको, हामी जस्ता गरिबले कहाँ पढ्न पाउनु र, कसले भनेको भन्नुहोस् त? चमेलीले कल्पनालाई। तपाईँले सम्झेको ठिक छ। म चमेलीकी आमाको उपचार र उनको पढाइको विषयमा चाँडै केही उपाय निकाल्नेछु। यो त तपाईँले अनुमान गरिसक्नुभयो। सविता गुरुआमाले कल्पनालाई भने, होइन, चमेलीको उपचारको र पढाइको विषयमा केही उपाय निकाल्छु भनेर। अब तिम्री आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, कल्पनाले चमेलीलाई भनेको। ल, एउटा अब तपाईँले यो तलको अनुच्छेद पढ्नुहोस् र एक तिहाईमा सार लेख्नुहोस् भनेर भनेको छ।
अब यो चाहिँ तपाईँले यो अनुच्छेद पढ्ने अनि सार खिच्ने भनेको छोटकरीमा लेख्नुपर्ने। छोटकरीमा लेख्दा विचार गर्नुपर्छ है। जस्तै तपाईँले मुख्य मुख्य कुराहरू सम्झिने, जस्तै यहाँ रातो अक्षरमा लेखेको चाहिँ यो अनुच्छेद त तपाईँले धेरै पटक पढिसक्नुभयो हैन। अब यसमा चाहिँ धैर्यले काम लिने, सबै मिलेर तिम्रो बसाइ र पढाइको व्यवस्था गर्न सक्छन् भन्ने कुरा साथीभाइले, अनि सफल मान्छे बन्न प्रेरित गर्छ, समस्यालाई डटेर समाधान गर्दै जानुपर्छ, समस्या नै तिमीसँग हारेर टाढा भाग्नेछ जस्ता यस्ता शब्दहरू, यस्ता चाहिँ शब्द, वाक्य अथवा पदावली, हामी यसलाई वाक्यांश अथवा पदावली पनि भन्छौँ, शब्दभन्दा धेरै शब्दहरू। अनि यिनीहरूलाई चाहिँ के गर्ने, तपाईँले चिन्ह लगाउने अथवा अन्डरलाइन गर्ने भन्छ नि अङ्ग्रेजीमा हैन, धर्का तान्ने, यसको मुनि धर्का ताने पनि हुन्छ अथवा सम्झे पनि भयो। अनि यी कुराहरू मिलाएर तपाईँले एउटा अनुच्छेद लेख्नुपर्ने हुन्छ। ल, छोटो लेख्नुपर्ने हुन्छ, किनभने यहाँ सार खिच्नु भनेको हो नि त। अब यहाँ शब्दहरू मैले गने गन्दाखेरि 82वटा शब्द रहेछ, यो अनुच्छेदमा चाहिँ 82वटा शब्द रहेछ। अब यसलाई एक तिहाईमा लेख भनेको छ, अनि 3ले भाग गर्दाखेरि 3ले चाहिँ 3 भाग लगाउँदा यहाँ चाहिँ 27 दशमलव जति आउँछ, हामीले 27 भन्यौँ। अनि यसपछि अब सारांशमा चाहिँ कति जति लेख्नुपर्छ भन्दा 25, 26, 27 यस्तै लेख्दा हुन्छ। अब हेरौँ है त कति, तपाईँले पहिला यस्तो अनुमान गरेर यसरी सङ्केत लेख्न सक्नुहुन्छ। ल, अब मैले बुँदा बनाएँ, अघि बुँदा थियो नि, यो बुँदा हेर्नुहोस् त, यसैलाई बुँदा बनाएँ। अनि त्यसपछि बुँदामा जस्तै तिमीले चोट सहँदै धैर्यले काम गरे जीवनले आकार लिने, सबै मिलेर बसाएर पढाइको व्यवस्था गर्न सक्ने हैन, अनि क्षमताले सफल मान्छे बन्न सक्ने, समस्यासँग डटेमा समस्या भाग्ने भनेर। अनि यसपछि अब हामी सारांश लेख्छौँ। समस्याको समाधान भनेर शीर्षक दिएर यही कुरा मिलाएर तिमीले धैर्यले काम लिनुपर्छ, तिमीलाई बसाइ र पढाइको व्यवस्था गर्न सक्नेछन्, जीवनको आकार लिन सुनले चाहिँ चोट सहनुपर्छ, क्षमताको उपयोगले सफल बनिन्छ, समस्यासँग डटे यो आफै भाग्छ भनेर लेख्दा अनुच्छेदमा चाहिँ शब्द सङ्ख्या अघि 82 थियो, एक तिहाईमा शब्द सङ्ख्या 27 आयो हैन। हामीले यहाँ शब्द गर्नुहोस् त, यसमा गर्नुभयो हो, यसमा 27 शब्द छ। यसरी तपाईँ सारांश लेख्न सक्नुहुन्छ, सार खिच्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, एउटा अब तपाईँले यहाँ पाठमा पनि दिएको छ, यो अनुच्छेदलाई पनि यसै गरी अभ्यास गर्नुहोस् है त। तपाईँ आफै अनुच्छेद पढ्नुहोस् र एक तिहाईमा सार लेख्नुहोस्। अब के गर्नुहुन्छ गर्ने भने मुख्य मुख्य कुरा कुन कुन हो थाहा पाउने, शब्दहरू गन्नुहोस् अनि त्यसलाई एक तिहाई भनेको 3ले 3 भाग लगाउनुहोस्, ती शब्दहरू 3ले भाग गर्नुहोस् अनि जति आउँछ त्यति शब्द। जस्तै 90 छ भने 3ले 90लाई भाग गर्दा 30 आउँछ, 30 शब्दमा लेख्नु पर्यो। पहिला कति छ शब्द गनेर अनि त्यसै गरी मुख्य मुख्य कुराको सार लेख्नुहोस्। सक्नुहुन्छ? ल, अब चाहिँ हामीले अहिलेसम्म के के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त, स्मरण गर्नुहोस्। अघि के के छलफल भयो, के के कुराहरू जान्यौँ आज हामीले आजको कक्षामा, पक्कै पनि तपाईँले सम्झिँदै हुनुहुन्छ। ल, कसले कसलाई भनेको हो भन्न थाहा पायौँ हामीले, कथाको सन्देश बताउन पनि भन्न पनि हामीले छलफल गऱ्यौँ होइन। कसरी के के सन्देश दिएको छ, के सन्देश हो कथाको भन्ने हामीले छलफल गऱ्यौँ। अब यस्तै गरी भाव विस्तार गर्न पनि त हामीले कसरी गर्ने भन्ने पनि हामीले छलफल गऱ्यौँ होइन। कुनै कुरा विचारलाई बढाउन हामीले कति धेरै साथीहरूले लेखेका उत्तरहरू हेऱ्यौँ। अब तपाईँहरूले पनि त्यसै गरी गर्नुहुनेछ। अनि निर्दिष्टांश अनुच्छेदको सार खिच्न जान्यौँ अथवा निर्दिष्टांश भनेको दिएको अनुच्छेद हुन्छ नि, कुनै एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदलाई कसरी एकदमै छोटो बनाएर लेख्ने हैन। एक तिहाई भनेको 3ले भाग गरेर अथवा त्यसलाई चाहिँ 3 भाग लगाउँदा एक भाग मात्रै हुने गरी लेख्ने, त्यसरी तपाईँले अनुच्छेदको सार खिच्न पनि जान्नुभयो। ल भाइ बहिनीहरू, तपाईँले अब आज चाहिँ केही प्रश्नहरू अनि त्यसपछि कथाको चाहिँ भाव विस्तार गर्न, कथाको सन्देश बताउन अनि यसपछि त्यसलाई चाहिँ अब लामो कथा छ भने छोटोमा भन्न पनि जान्नुभयो, हो कि होइन? ल, यसरी तपाईँहरू पनि पक्कै अभ्यास गर्नुहुनेछ। अरू थप प्रश्नहरू पनि बनाउनुहोस्, साथीहरूसँग पनि छलफल गर्नुहोस् अनि साथीहरूलाई कुनै एउटा विचार भनेर अनि ल यो विचारलाई बढाएर विस्तार गरेर भन त अथवा भन्नुहोस् त भनेर तपाईँले दिनुहोस् अनि उसको विचारमा तपाईँले पनि विचार थप्नुहोस् हैन। अनि कतिपय बेला तपाईँले घरमा पनि आमा बुवा दाई दिदीहरूलाई पनि त्यो विचारको बारेमा भनिदिनुहोस् भनेर अनि बुँदाहरू तपाईँले टिप्न सक्नुहुन्छ, हो। अनि कथाको त तपाईँले हाजिर जवाब जस्तो गरेर कसले भनेको हो, कसलाई भनेको हो भनेर प्रश्न सोध्नुभयो भने कथाको बारेमा धेरै कुरा जान्ने पनि हुनुहुन्छ।
पक्कै पनि तपाईँहरू अब मैले भने जस्तै वा तपाईँहरूले सोचे जस्तै गरी अगाडि छलफल गर्नुहुनेछ भन्दै आजको समय पनि लगभग सकिएको छ भाइ बहिनीहरू, होइन? अब हामी यति भन्दै तपाईँहरूसँग बिदा हुन्छौँ। ल, पछि फेरि भेटौँला। हस्त, नमस्कार।